Everyone, ज्वजलपा, welcome or welcome back to our channel and Samir. आज चाहिँ दुवैजना भएर इन्ट्रो गरिरहेको छौँ। अनि आज चाहिँ हामीले दिनभरि बसेर टिकटक सिकटक बनाएको भएर यही ड्रेसमा चाहिँ हामी भिडियो इन्ट्रो गर्दैछौँ। अनि त्यो साथीहरू, हजुरहरूले माया गरिराख्नु भएको छ, गर्नु होला। मेरो एक एकजना गर्दै सब्सक्राइबर बढ्दै हुनुहुन्छ। अनि
अब एकजना नबढाउँ न, त्यसले सयजना बढ्नु पर्यो।
सबैजना सब्सक्राइब गर्नु होला साथीहरू। आजको हाम्रो गरेर चाहिँ भिडियो बनाएको साथीहरू।
तल देखिएन त, तल पनि मिडिया छ।
हामी चाहिँ यसो बनाएको भिडियो बनाएको साथीहरू। अनि अब हामी आज के के गर्छौँ हजुरहरूलाई अलिक छुस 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 देखाउँछौँ। त्यही भएर टिकटक बनाउँदाको ड्रेस पनि हामीले देखाइहाल्यौँ। आज हामीले पुरी तरकारी खाने सोच छ, त्यो पनि बनाउँदा पनि देखाउँछ हजुरहरूलाई। कस्तो टल्ला टल्केको क्या, ओभरलाइट भयो जस्तो। त्यही हो साथीहरू, अहिले हामी के के गर्छौँ हजुरहरूलाई देखाउँछ है त भोलिको। ल साथीहरू, भिडियो पनि बनाइसक्यो। अनि त्यस पछाडि फेरि आफ्नै अवतारमा फर्किनु पऱ्यो नि, खानेकुरा बनाउनु त परिहाल्यो होइन त, जे गरे पनि। अनि हेर्नु न मेरो कस्तो भुवाको धेरै खायो नि खाने यस्तै नै हुन्छ प्रायः। अनि त्यस पछाडि अब चाहिँ म पुरी तरकारी बनाउन लागिरहेको छु। अब चाहिँ फेरि भोक, भिडियो बनाउँदा बनाउँदा त भोक पनि लागिसक्यो। अब मेरो तरकारी चाहिँ यसरी पाक्दैछ साथीहरू, मजाले आलु चना केराउको तरकारी बनाउँछु। अनि म यो तरकारी बनाइसकेपछि रोटी बेल्छु अनि मजाले बनाउँछु। बनाउने बेला हजुरलाई देखाइहाल्छु है त। यसरी चाहिँ मजाले पकाउँछु साथीहरू म चाहिँ। हेर्नु न कस्तो टेस्टी टेस्टी देखिरहेको छ है, हावा मजाले मजाले टेस्टी देखिरहेको छ। अब यसलाई चाहिँ हल्का पानी हालेर मजाले पकाउँछु म चाहिँ। सबै मरमसला चाहिँ मैले मजाले हालिसकेँ। ल साथीहरू, अब चाहिँ हामी यो तरकारी चाहिँ कस्तो नदेखेको, ए ल, तरकारी चाहिँ यस्तो बनिएको छ। अनि यहाँ छ पुरी, पुरी चाहिँ यति बनेको छ, धेरै कति नि, 1 2 3 4 5 6 7 8 9, खै कतिवटा, 10-11वटा होला। यति चाहिँ हामी दुईजना भएर खाइसक्छौँ। पुरी चाहिँ हामी एकै ठाउँबाट खान्छौँ, अनि तरकारी मात्रै फरक फरक गफ गर्दै खाम। गफ गर्दै खाम होला। मैले त अघि चाखिसकेको थिएँ कि मलाई चाहिँ पुरी यस्तो मनपर्छ कि यस्तो मनपर्छ कि आधी बनाइसकेको थिएँ, मनपर्छ कि पुरै छोडो। तिमी नआउने? तरकारी कस्तो बनाएको छ अब? हजुर, अलिक रहनु न।
खुट्टा कस्तो?
यस्तो हावा चलेको आज फेरि घरै उडाउला जस्तो, यहाँ त काठको घर हो नि त, घरै उडाउला जस्तो भयो। तिम्रो पुरी तरकारी मनपर्छ कि सुक्खा तरकारी? मलाई नेपालमा भाइ खानै मान्दैन थियो, मलाई पर्दैन त्यसलाई यस्तो चिल्लो चाल्लो। आफूलाई फेरि पुरी भनेपछि चाहिँ पुरी फेरि आज यस्तो सफ्ट, यस्तो दामी भयो। पिठो मैले बिहान बसिराखेको होला है। एकैछिनमा के आधी घन्टा पनि नलाग्यो यो तरकारी र पुरी बनाउन ल। दिन पनि यसै गरी जान्छ, भिडियो बनायो, के गर्यो के गर्यो, ला रात परिसक्यो। टिस्यु पेपर चाहिन्छ? तरकारी सही छैन। तातो ल पुरी अझ जेरी भएको भए है। जेरी कति मनपर्छ?
मलाई त त्यस्तो मन पर्दैन।
त्यस्तो मन पर्दैन? त्यस्तो मन पर्दैन? पुरीहरूसँग त दामी हुन्छ। के भएको मलाई चाहिँ गुलियो अमिलो चाहिँ म त्यस्तो विधि खान सक्दिनँ, मलाई गुलियो चाहिँ मनपर्छ। साउन्डै सुनिरहेको होला, यत्रो हल्लाको क्या। धेरै भएको थियो। अस्ति नै चाहिँ हामीले पुरी खाइरहन्थ्यौँ भन्दा दुईचोटि खाएँ मैले जापान आइकन। एकदम तिनचोटि धेरै भएछ नखाएको। दामी। अहिले कतिजनालाई पुरी तरकारी मनपर्छ, प्रायः सबैलाई मनपर्छ होला हौ पुरी तरकारी। कोहीले कोही कसै कसैलाई चाहिँ चिल्लो मन नपर्ने भएर मात्रै मन नपर्ला, नत्र चाहिँ मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आफूलाई मन पर्ने भएर हो कि होइन। कपालहरू पनि जुरुरु उठेको। यहाँ हेर न भन्छु कता हेर्छ। बोल न, केही हुँदैन त, ऱ्यान्डम भिडियो हो त यो।
बोल्दिनँ।
बोल न प्लिज। भयो भयो भयो। हिजो बेलुका मैले सुधारेँ, मेरो तिन चारवटा सब्सक्राइबर बढेर बस्छ प्लिज भनेर सोधेँ, एकजना बढ्नु भएछ। आत्मसन्तुष्टि हुनेवाला है छैन? तरकारी दामी भयो। बिग बाइट, बिग बाइट खाइदिउँ न। बिग बाइटै साथीहरू। मैले कति खाएँ होला? खायो होला चारवटा जति। दुखिरहेको।
लगभग मलाई त पुगी पनि सक्यो, खायो होला चार पाँचवटा त खाएँ। यति मजाले खाएँ कि गम गम लास्टै खान मन थियो मलाई चाहिँ अस्तिदेखि। मैले चाहिँ चारवटा आया। मैले चाहिँ चारवटा जति पुरी अनि एक बाउल त्यो के भन्छ अरे तरकारी मजाले खाइसकेँ साथीहरू। हजुरहरूलाई पनि मन छ भने मजाले बनाएर खानु होला, हामीले त बनाएर खायौँ होइन।
हो।
ल आजलाई चाहिँ भिडियो यति नै, अब इन्ड पनि गर्नुपर्छ साथीहरू होइन। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब त भनिराख्नु नपर्ला, प्लिज गर्नु होला। म सधैँ यही कुरा भन्छु अनि गर्नु पनि होला। अनि म भिडियो मतलब एक दिन बिराएर ल्याउने कोसिस गरिरहेको छु। त्यही हो साथीहरू, यति भन्दै ह्याप्पी स्याटरडे भन्दै बिदा हुन चाहन्छु। के हो?
Bye bye.
Bye bye.